मन्त्री भेट्न सिंहदरबार पुगेको मेयर हर्क साम्पाङको सिंहदरबारमा पनि यति धेरै क्रेज दर्शकवृन्द देख्न सक्नुहुन्छ।
खिचौँ खिचौँ ल, काम थोरै गर्ने सेल्फी धेरै खिच्ने। फोटो खिच्दा खिच्दा कता हेर्नुपर्छ भन्ने मलाई थाहा भइसक्यो। नाति खिचौँ न, ढुक्कैको मान्छे हो, म ढुक्कैको मान्छे हो। ल, म मन्त्री भए चाहिँ म चाहिँ समस्या खोज्दै हिँड्थेँ। म त्यस्तो मान्छे हो। म धरानमा म कहाँ आउनु पर्दैन त, मै जान्छु त्यहाँ, कता हो के छ बेलुकातिर होइन, कता हो के हो, यसो जनतासँगै काम गरिरहेको हुन्छ।
संस्कृति पर्यटनमा त निकै लामो बस्नुभयो, यहाँ पनि मन्त्रीजी हुनु भएन।
यहाँ त हुनुहुन्न रहेछ, हुनुहुन्न रहेछ। छैनन् यहाँ कति वेट, अब यहाँ सजिलो छ त छैन नि त। यिनीहरू त ठिकै रहेनछ त, बरु पुरानै ठिक छ भन्नेतिर गइराखेको छैन मान्छे। भोलि त्यसो भन्ने मान्छे अझै धेरै सङ्ख्यामा भयो भने थाम्न सक्छ। पार्टी भनेको सिंहदरबारभित्र छैन, पार्टी अफिस होइन यो है।
मेयर साहब, तपाईँ चाहिँ सिंहदरबार।
यहाँको प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, त्यो देशभित्र धरान पर्छ होइन।
यहाँ सिंहदरबार छिर्न पावर लाउनु पर्छ भनेर हर्क साम्पाङको मन्त्रीज्यूलाई भेट्नको लागि पावर नपुग्यो।
यस्तो छ पावर।
आज चाहिँ नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो देशभरिको श्रमदाता होइन, देशभरिको श्रमदाता, श्रम गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, माटोलाई चाहिँ सुन्दर बनाउनुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ भनेर ढुङ्गा उचालौँ अभियान भन्थ्यो।
ढुङ्गा बोकौँ नहालौँ।
ढुङ्गा बोकौँ होइन, आफै श्रम गरौँ।
संस्कृतिको प्रणेता।
श्रम संस्कृतिको जति पनि उहाँले चाहिँ योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ।
गुड मर्निङ, नमस्कार। यो राख्नु
र त्यो आज चाहिँ तपाईँलाई सर्वप्रथम त काठमाडौँमा welcome त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
र हाम्रो जो हर्क साम्पाङज्यू हुनुहुन्छ, आज कति दिन भयो काठमाडौँमा आउनु?
म त हिजो आइपुगेँ।
हिजो आउनु भएको, सब ठिक छ?
ठिक छ, ठिक छ।
अघि तपाईँको कुरा सुनेर हाँस्दै थियो पछाडिको कुरा, मन्त्रालय सन्त्रालय काम नगर्ने भइसकेको मन्त्रालय होइन
ए होइन, त्यो भन्नु हुँदैन,
भन्नु हुँदैन। ल हजुरलाई फुल त ल्याउन पाइनँ, फुलको हत्या नि गर्नु हुँदैन हजुर।
भन्नु हुँदैन। हस् हस् हस्, ल होइन, ठिक छ। त्यो खदाहरू पनि लगाइदिनु हुँदैन, म चाहिँ त्यस्तो गर्दिनँ, तर ठिकै छ।
होइन त उहाँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ।
पहिलो भेटमा
मैले पहिलोपल्ट नेपालमा कसैलाई खाता लगाइदियो भने हाम्रो हरबाट साम्पाङजीलाई चाहिँ मैले खाता लगाइदिएँ हो।
हो।
मैले कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गा बोक्न आउनेछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस्, हो त्यो चाहिँ।
र आउँछु। दुई शब्द भनिनँ हजुरले देशको लागि।
थुप्रै बोलिसकियो, के अरे काम गरौँ भन्छु म।
हजुर हजुर, श्रम गरौँ।
दुई शब्द भन्नुभयो, त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर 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 हजुर
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना थियो, तर विभिन्न समयले कता कता परिस्थितिले एक ठाउँमा जुराएको थिएन।
आशिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो हजुर।
हजुर, त्यसको लागि नै धन्यवाद, त्यसको लागि पनि
हो, म उहाँ तपाईँले के अरे यो के भन्छ अरे सुधारका लागि व्यक्तिको विरुद्धमा जुन गरिराख्नु भएको छ त्यो तपाईँको चाहिँ एकदमै प्रशंसायोग्य काम हो।
हजुर हजुर
र एउटा छोरा र छोरी बिचको त्यस्तो भेदभाव त म चाहिँ गर्दिनँ, तर पनि यो सामाजिक संरचना हजारौँ वर्ष पहिलादेखिको छोरी मान्छे धेरै बोल्नु हुँदैन, छोरी मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नुभएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ सम्मान दिनुपर्ने विषय छ।
हजुर हजुर हो, हजुर, धन्यवाद। मैले पनि हजुरलाई दिनुपर्ने छ। त्यो चाहिँ के भन्दा श्रम संस्कृति जसरी तपाईँले नेपालमा विकास गर्नुभयो, एउटा रियल कम्युनिस्टले कस्तो काम गर्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले देखाउनु भएको छ होइन।
हो, त्यसो नभन्नु है, मुद्दा लाग्छ फेरि।
होइन, कस्तो वास्तविक कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर चाइनामा गएर हेर्नु भने हजुरले भन्नुभयो होइन, चाइनामा गएर हेर्नुहोस् कस्तो हुन्छ कम्युनिस्ट, रियल कम्युनिस्ट भनेको कस्तो हुन्छ, रियल कम्युनिजम भनेको चाहिँ कस्तो हुन्छ भनेर उहाँले उदाहरण दिनुभएको थियो भने चाइनामा अरू नेताहरू हुनुहुन्छ भने हाम्रो चाहिँ साँच्चीकै नेता कोही हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
काम चाहिँ गर्नुभएको छ।
र उहाँको जति पनि अभियान छ होइन, उहाँ तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला, यसरी अझै अगाडि बढ्नु होला। हजुरको काममा मेरो फुल्ली सपोर्ट रहन्छ। Because Nepal आमालाई माया गर्ने, नेपाल माटोलाई छोएर चाहिँ कसम खाएर म यो देशमा केही गर्छु भन्ने जो पनि मेयर हुन्छ अथवा not only mayor होइन, जति पनि जनप्रतिनिधि हुन्छ उहाँलाई म खुलेर छाती पिटेर चाहिँ म चाहिँ साथ सपोर्ट गर्न चाहन्छु र त्यो मैले धन्यवाद भन्न।
हो, तपाईँको साहसलाई सलाम छ।
हजुर,
तपाईँ जस्तै साहसी तपाईँको चाहिँ नारीहरू हुनुपर्छ होइन।
होइन त्यस्तो साहसी त नभनौँ, किन भन्दाखेरि मभन्दा धेरै मान्छे हुनुहुन्छ साहसी। म चाहिँ हजुर हजुर
होइन, यस्तो छ, के छ, अरू पनि हुनुहुन्छ, कोही हुनुहुन्न भन्ने होइन, तर तपाईँले गर्नुभएको जुन काम छ नि त्यसले चाहिँ धेरै मान्छेहरूले सिकेको छ, त्यो चिज हो।
हजुर हो हजुर
र एउटा छोरी मान्छेले मैले अघि भने नि पुरानो पुरातन हाम्रो सोच विचारले बोल्नु हुँदैन, हाँस्नु हुँदैन भन्ने थियो एक समयमा।
सोच विचार हजुर, म त नअघिदेखि हाँसे हाँसै छु। हजुर हजुर, एकैछिन हस् है त ल।
त्यो विद्रोह तपाईँले गर्नु भएको छ है। हस्, thank you.